अस्ट्रेलियामा स्टडी गर्न जानु भनेको राम्रो अवसर हो जुन धेरै नेपाली विद्यार्थीहरूको सपना हुन्छ। तर यहाँ अस्ट्रेलियामा लिभिङ कस्ट अत्याधिक हुन सक्छ। भाडादेखि खानेकुरा र ट्रान्सपोर्टका खर्चहरू सबै महँगो हुँदै गइरहेका छन्। यस भिडियोमा आज हामी अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूले सामना गर्नुपर्ने लिभिङ एक्सपेन्सेसहरूको बारेमा एनालाइसिस गर्नेछौँ र तपाईँलाई फाइनेन्सियल म्यानेजमेन्टको बारेमा केही टिप्स पनि दिनेछु। म फाइनेन्सियल एडभाइजर त होइन, खालि मैले अब्जर्भ गरेका कुराहरू सेयर गर्न जाँदैछु। गुणस्तरीय शिक्षा, कल्चरल डाइभर्सिटी र आय आर्जन राम्रो हुने कारण अस्ट्रेलिया नेपाली विद्यार्थीहरूको लागि एक लोकप्रिय गन्तव्य हो। तर अस्ट्रेलियामा लिभिङ कस्ट बढ्दै गएको कुरा कुनै नयाँ कुरा होइन। चाहे भाडा होस्, खानेकुरा होस्, यातायात होस् या दैनिक आवश्यकताहरू, सबैको मूल्य बढिरहेको छ। त्यसैले इन्टरनेसनल स्टुडेन्टहरूले आफ्नो फाइनेन्सलाई ध्यानपूर्वक म्यानेज गर्नुपर्ने हुन्छ। अस्ट्रेलियन डलरको उतार चढाव र प्रमुख सहरहरूमा एकोमोडेसनका माग बढिरहेको हुँदा एक विद्यार्थीको सीमित बजेट पनि तन्किन सक्छ। कुन कुन मुख्य खर्चहरू हो र त्यसलाई विभाजन गरेर देखाउने कोसिस म आज यो भिडियोमा गर्नेछु। The expenses you can avoid. अब टार्नै नसकिने खर्चहरू के के हुन् त? जब तपाईँ अस्ट्रेलिया आउनुहुन्छ, तपाईँको पहिलो र सबैभन्दा महत्त्वपूर्ण खर्च एकोमोडेसन हुनेछ। प्रमुख सहरहरू जस्तै सिडनी, मेलबर्न र ब्रिस्बेनमा भाडाहरू महँगो छ। सिटी र एकोमोडेसन अनुसार तपाईँको प्राइभेट 2 बेडरुम अपार्टमेन्टको लागि पर विक 500 देखि 800 जति पर्छ। यदि तपाईँ सेयर एकोमोडेसनमा बस्दै हुनुहुन्छ भने यो खर्च अलिक कम हुनेछ, तर तपाईँले अझै पनि प्रति हप्ता मिनिमम 150 देखि 300 खर्च गर्नुपर्नेछ लोकेसन हेरेर। यदि तपाईँ मेन सिटीभन्दा अलिकति टाढा सबर्बतिर बस्दै हुनुहुन्छ भने भाडा अलिकति सस्तो हुनसक्छ, तर तपाईँ जहाँ बसे पनि तपाईँको इन्कमको ठुलो हिस्सा भाडामा जानेछ। ल मानौँ तपाईँले घर भेटाउनु भयो अथवा अपार्टमेन्ट भेटाउनु भयो, सर्नुभन्दा अगाडि तपाईँले बन्ड पेमेन्ट तिर्नै पर्ने हुन्छ, जुन 4 हप्ताको भाडा बराबर हुनसक्छ। बन्ड पेमेन्ट भनेको घर धनीलाई आफ्नो घरको सेक्युरिटीको लागि दिने पैसा हो। तपाईँ पछि सर्ने बेला केही बिग्रेको भत्केको छ भने त्यही बन्ड पेमेन्टबाट काट्छ। घर सब गुड कन्डिसनमा छ भने सबै बन्डको पैसा फिर्ता आउँछ, तर कन्डिसन ठिक छैन भने पैसा काट्छ। भाडा बाहेक तपाईँले बिजुली, पानी र ग्यास जस्ता युटिलिटीहरूको पनि पैसा दिनुपर्छ, जसको मन्थली खर्च 50 देखि 150 पर पर्सनको बिचमा हुनसक्छ। यदि तपाईँ सेयर अकोमोडेसन वा अपार्टमेन्टमा बस्दै हुनुहुन्छ भने यी खर्चहरू तपाईँको साथीहरूसँग सेयर गर्न सकिन्छ, तर यो पनि तपाईँको बजेटमा इन्क्लुड गर्नैपर्छ। त्यसबाहेक तपाईँलाई एउटा भरपर्दो इन्टरनेट चाहिन्छ, जुन चाहिँ तपाईँको पढाइको लागि। इन्टरनेटको प्लान र स्पिडको आधारमा $60 देखि $100 हुनसक्छ, तर यो कस्ट सेयरिङ एकोमोडेसन छ भने कम हुन्छ। एकोमोडेसन, युटिलिटी, इन्टरनेट बाहेक अर्को महत्त्वपूर्ण खर्च हो तपाईँको ग्रोसरी एन्ड इटिङ आउट। यदि तपाईँ घरमा खाना पकाउन मन पराउनुहुन्छ भने तपाईँले प्रति हप्ता 80 देखि $100 खर्च गर्नुपर्नेछ। एल्डी, वुलवर्थ्स र कोल्स जस्ता सपिङ सेन्टरहरू तपाईँको ग्रोसरी कस्टलाई कम गर्ने राम्रो तरिका हो। बाहिर खानु पनि राम्रो विकल्प हो, तर यो एकदमै महँगो हुन आउँछ। एक सामान्य रेस्टुरेन्टमा खानाको प्राइस 15 देखि 20 डलरसम्म पर्न सक्छ। कुनै ठाउँमा त यो त्योभन्दा पनि महँगो हुन सक्छ। तपाईँको अर्को कस्ट हो ट्रान्सपोर्टेसन। अस्ट्रेलियाको पब्लिक ट्रान्सपोर्टेसन एकदम राम्रो छ, विशेष गरी ठुलो सहरहरूमा। प्रति महिना यातायात पासको औसत खर्च $100 देखि 200को बिचमा हुन सक्छ, सहर र दूरी हेरेर। अधिकांश सहरहरूले विद्यार्थीहरूको लागि यातायातमा छुट दिन्छन्, त्यसैले तपाईँले ती छुटहरूको फाइदा लिन सक्नुहुनेछ। तपाईँ क्याम्पस वा युनिभर्सिटीको नजिकै बस्नुभयो भने हिँड्न र साइकल चलाउनु पनि राम्रो विकल्प हो, तर टाढा बस्नुहुन्छ भने ट्रेन र बस चढेको राम्रो। तपाईँको अर्को खर्च हो हेल्थ इन्सुरेन्स। इन्टरनेसनल स्टुडेन्ट भएको हुनाले तपाईँलाई ओभरसिज स्टुडेन्ट हेल्थ कभर OSHC को आवश्यकता हुनेछ, जुन तपाईँको अस्ट्रेलियामा बसाइको क्रममा स्वास्थ्यमा हुने खर्चहरू कभर गर्नको लागि डिजाइन गरेको हेल्थ इन्सुरेन्स हो। इन्सुरेन्स प्लान अनुसार यसको कस्ट $40 देखि $100 प्रति महिना हुन सक्छ। यो नर्मली भिजा अप्लाई गर्दाखेरि नेपालबाटै तिरेर आउनुपर्छ। तपाईँको अर्को खर्च हो मोबाइल र त्यसमा भएको इन्टरनेट। तपाईँले के कस्तो डाटा र प्लान लिनुभएको छ त्यसको आधारमा महिनाको 30 देखि 60 सम्म पर्न सक्छ। प्रिपेड प्लान लिएको राम्रो, किनकि कुनै हिडन कस्ट नहोस् र कस्ट ट्र्याक गर्न सजिलो होस्। अब हामी सबै खर्चलाई जोडौँ। Let's pretend तपाईँ सेयर एकोमोडेसनमा बस्दै हुनुहुन्छ, सिटीबाट अलिकति टाढा, अनि मन्थली एक्सपेन्सेस पर पर्सन है त। एकोमोडेसन अहिलेलाई let's say $600 महिनाको। युटिलिटिज ग्यास, वाटर, इलेक्ट्रिसिटी, अब यो कतिजनासँग बस्नुहुन्छ त्यसमा भर पर्छ, अहिलेलाई राखिदिउँ $50। ग्रोसरी, कुकिङ एट होम, अब तपाईँको कस्तो खालको मेनु के के पकाउनुहुन्छ त्यसमा भर पर्छ, तर अहिलेलाई राखिदिउँ महिनाको $300। ट्रान्सपोर्टेसन, अब तपाईँको काम, घर अनि युनि कति टाढा छ त्यसमा भर पर्छ, तर अहिलेलाई राखिदिउँ $100। फोन अनि इन्टरनेट प्लान, यो नर्मली $40 अथवा 40देखि म्याक्सिमम् $50 भन्दा बढी पर्न नपर्ने हो महिनाको, तर अहिलेलाई राखिदिउँ $40। मिसलेनियस, पुरानो साथीसँग भेट्दाखेरि कफी यताउता खाँदाखेरि अब महिनाको राखिदिउँ अहिलेलाई 150। भनेपछि टोटल चाहिँ हाम्रो भयो अहिलेलाई 1240 रफली। यो फिगर तलमाथि हुनसक्छ डिपेन्डिङ अन सिटी र कस्तो टाइपको एकोमोडेसन हो।
अब कुरा गरौँ एक्सपेन्सेस you can avoid, अब टार्न सकिने खर्चहरू। अभोइड गर्न सकिने खर्चहरूको कुरा गर्नुभन्दा अगाडि तपाईँले नेपालबाट अस्ट्रेलिया आउनुभन्दा अगाडि तपाईँले केही नराम्रो बानीहरू छोड्नुपर्ने हुन्छ। चुरोट खाने बानी, यो चाहिँ स्टुडेन्ट भिजामा हुनुहुन्छ भने एकदमै महँगो खर्च हो। अस्ट्रेलिया विश्वका सबभन्दा महँगो देशहरूमध्ये एक हो, जहाँ चुरोटको मूल्य $35देखि $50को बिचमा हुनसक्छ र यदि तपाईँ नियमित स्मोकर हुनुहुन्छ भने महिनामा 200देखि 300 डलरसम्म खर्च हुन्छ। एक वर्षमा यो 2500देखि 3500 डलरसम्म हुन आउँछ, जुन तपाईँको एजुकेसनको लागि युज गर्न सक्नुहुन्छ वा सेभिङै गर्न सक्नुहुन्छ। ड्रिङ्किङ एल्कोहल, अर्को हो रक्सी पिउने बानी। मादक पदार्थ पिउने अर्को बानी हो जुन चाँडै बढ्न सक्छ। एक बियरको मूल्य बारमा $8देखि $10को बिचमा हुन सक्छ र ककटेल र वाइनको मूल्य प्रति ड्रिङ्क $15देखि $20सम्म पुग्न सक्छ। As a student visa holder पैसा बचाउने अथवा एक्सपेन्सेस कम गर्ने सबभन्दा राम्रो उपायहरू फेरि सर्टकटमा कुरा गरौँ। प्राइभेट अपार्टमेन्ट भाडामा लिँदा महँगो पर्न सक्छ, त्यसले फ्ल्याटमेटसँग बस्ने विचार गर्नुहोस्। भाडा र युटिलिटीहरूको खर्च सेयर गर्दा तपाईँले खर्च निकै कम गर्न सकिन्छ। कुकिङ एट होम, बाहिर खाना खाँदा तपाईँको बजेट चाँडै सकिन्छ। घरमा पकाउने विकल्प छान्नुहोस्, यो लङ टर्ममा हेल्दियर र सस्तो हुन्छ। एल्डी वा वुलवर्थ्स र कोल्स जस्ता सुपर मार्केटहरूमा किनमेल गर्दा तपाईँले सबभन्दा राम्रो डिल पाउन सक्नुहुन्छ। अर्को छ पब्लिक ट्रान्सपोर्टेसन। छोटो दूरीका लागि हिँड्न वा साइकल चलाउनु पनि राम्रो तरिका हो पैसा बचाउनको लागि। अर्को छ ट्र्याक your expenses. तपाईँको खर्चलाई ट्र्याक गर्नुहोस्, यसले अनावश्यक खर्चबाट बच्नको लागि सजिलो बनाउँछ। कुनै कुनै रेस्टुरेन्ट, पसलहरू र मनोरञ्जन स्थलहरूले विद्यार्थीलाई छुट प्रदान गर्दछ। सधैँ आफ्नो विद्यार्थी आइडी साथमा राख्नुहोस् र डिस्काउन्टको फाइदा लिनुहोस्। मैले कुनै इम्पोर्टेन्ट इन्फर्मेसन छुट्याएँ भने तल कमेन्ट सेक्सनमा लेख्नुहोला, किनभने यसले अरू विद्यार्थीहरूलाई फाइदा हुनसक्छ। अथवा तपाईँलाई कुनै एउटा राम्रो आइडिया थाहा छ भने त्यो पनि सेयर गर्नुहोला। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा हाम्रो भेट फेरि हुने नै छ। तबसम्मको लागि thank you for watching. I'll see you next time.